मंसिर ४ गते हुने चुनावलाई आफ्नो पक्षमा पार्न राजनैतिक दल तथा उम्मेद्वार दिनरात नभनी लागेका छन्। तर दल र उम्मेद्वारमा देखिएको जस्तो उत्साह मतदातामा छैन। लगातारका चाडपर्वका कारण उत्साह कम देखिएको भन्दै आएका दलहरूले प्रचारका लागि कात्तिक १८ गतेदेखि देशव्यापी खुला कार्यक्रम गर्दैछन्। धमाधम घोषणापत्र सार्वजनिक गर्न थालेका दलहरू क्षेत्रगत रूपमै प्रचारको तयारीमा छन्।
सत्ता गठबन्धनको नेतृत्व गरिरहेको दल नेपाली कांग्रेसले शनिबार घोषणापत्र जारी गर्दै प्रचारलाई थप आक्रामक बनाउने तयारी गरेको छ। गठबन्धनकै दल माओवादी केन्द्र र एकीकृत समाजवादीले पनि घोषणापत्र सार्वजनिक गर्ने अन्तिम तयारी गरेका छन्। सातवटै प्रदेशका कार्यकर्ता प्रशिक्षण र भेला सकेका गठबन्धन दलहरूले संयुक्त अपिलसहित निर्वाचन क्षेत्रमा केन्द्रित हुने तयारीमा छन्।
निर्वाचन आयोगले जुन आचार संहिता बनाएको छ, जुन मापदण्ड बनाएको, त्यसपछि ती समितिहरू र सर्वदलीय र गठबन्धनका के अरे गठबन्धन आबद्ध दलहरूका कार्यक्रमहरू खुला रूपमा चाहिँ आमसभा मार्फत जनताका बीचमा चाहिँ मत माग्ने कुरा हुन्छ।
मूलत हाम्रो चाहिँ जिल्ला स्तरीय पनि हाम्रो केही ग्यादरिङ हामीले गर्छौँ, तर अब बढीजसो हामी चाहिँ निर्वाचन क्षेत्र स्तरकै हामीले चाहिँ ग्यादरिङ गर्छौँ। कार्यक्रम पनि त्यसैलाई नै टार्गेट गरेर गर्ने योजना चाहिँ बनाइएको छ। आवश्यकता अनुसार चाहिँ नि हामी चाहिँ नि मिटिङ बस्ने, जिल्ला स्तरीय मिटिङ बस्ने, क्षेत्रीय प्रदेश स्तरीय मिटिङ त हामी बस्छौँ नै, तर चाहिँ नि अब भेलाहरू, अब कार्यक्रमहरू, योजनाहरू सबै अब हामी निर्वाचन क्षेत्र वाइज नै हुन्छन् हाम्रा।
गठबन्धन दलहरूले प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रम गरिरहँदा नेकपा एमाले भने निर्वाचन क्षेत्र केन्द्रित कार्यक्रममा मात्रै केन्द्रित भयो। अहिले घोषणापत्रलाई अन्तिम रूप दिँदै गरेको एमाले सकेसम्म धेरै स्थानमा पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई नै पुर्याएर सभा गर्ने तयारीमा छ।
प्रदेश स्तरका भेलाहरू प्रशिक्षणहरूभन्दा पनि तल्लो तहमा तयारी गर्ने काम चलिरहेछ। त्यो व्यापक रूपमा घनीभूत रूपमा भइरहेछ। अब खुला रूपमा प्रचार प्रसारमा लाग्ने अब सुरु भइसकेपछि अनि त्यसपछि अब अलिकति व्यापक रूपमा माथि हामीले योजना बनाएर केन्द्रीय कार्यालयले योजना बनाएर अनि कुन तहका चाहिँ कार्यक्रमहरू कसरी गर्ने भन्ने कुरो चाहिँ हामी तय गर्छौँ।
त्यसो त मधेस केन्द्रित दलहरू पनि क्षेत्र केन्द्रित भएर चुनावी गतिविधि गरिरहेका छन्। उनीहरू पनि शीर्ष नेताहरूलाई नै सहभागी गराएर सभाको तयारीमा छन्। अहिले जनस्तरमा निर्वाचनको स्वतःस्फूर्त माहौल नबनेको बुझिरहेका दल छठपछि भातृ सङ्गठन परिचालनको तयारी समेत गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ दीपक आचार्य, काठमाडौँ।